नमस्कार, म कलाकार आयुष रिजाल। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। तपाईहरू यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ भिडियो लिएर र आज हामी एकजना नवप्रतिभा, उहाँको एकदम राम्रो गला, निकै राम्रो स्वरको धनी हुनुहुन्छ। उहाँलाई हामी हाम्रो कार्यक्रममा निम्ताएका छौँ र सर्वप्रथम उहाँलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो थाप्ले अनलाइन टिभी।
नमस्ते, थाप्लेन अनलाइन टिभी हेरेर बसेका दर्शकहरूलाई मेरो पनि न्यानो अभिवादन छ।
हजुर, अनि सन्चै हुनुहुन्छ?
सन्चै।
सबैभन्दा पहिला अब आफ्नो परिचय होइन, आफ्नै मुखबाट दिनुहोस् न।
अब परिचय त के दिनु, म भन्नु त यस्तो चलेको होइन सिङ्गर होइन, न म गीत अब न मैले रेकर्डिङ गरेर बाहिर गएको छु होइन।
हजुर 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 हजुर
यसो अब सानोतिनो प्रोग्रामहरूमा यसो साथीभाइहरूसँग यसो गिटार लिएर बजाउने गाउने रमाइलो गर्ने त्यति नै हो मैले।
हजुर। होइन, त्यही पनि अब धेरैजनाले भन्नुहुन्छ होइन, एकजना राम्रो गाउनुहुन्छ उहाँले, एक किसिमको प्रतिभा छ उहाँ, भोकल राम्रो छ भन्नुहुन्छ।
अब भोकलको विषयमा भन्नुपर्दाखेरि खासै मैले त्यसरी अब ट्रेनिङ लिएर अब भोकल सेन्टरमा गएर होइन सिकेर गएको चाहिँ होइन।
हजुर हजुर हजुर
अब गीतहरू सुन्ने होइन, अब गीतहरू सुन्ने, उनीहरूले गाएको कसरी गाउँदो रहेछ यसरी बुझ्ने होइन, त्यही अनुसारले गाउने हो।
हजुर हजुर
अनि अब अरू जस्तो इन्स्टिट्युटमा गएर पढेर अब उनीहरूले भन्छ नि, गिटार पनि मैले अब सिक्दाखेरि मैले गएर त्यहीँ गिटार सिक्नु क्लासै लिएर पनि गरेँ होइन। साथीभाइहरूले बजाउने, अब बच्चा बेलादेखि 8-9 क्लास पढ्दाखेरि बजाउँथेँ।
हजुर।
अब उनीहरूले बजाएको देखेर आफ्नै इन्ट्रेस्ट लाग्थ्यो, अनि त्यही भएर त्यतिकै साथीभाइहरूसँग मात्रै सिकेको हो।
ए
यो गीत पनि म गएर पुरा सङ्गीत सेन्टरमै गएर सिकेको चाहिँ होइन।
ए
अब साथीभाइहरूले गाएको सुन्ने, अब अरू अब सिङ्गरहरूले गाएको सुन्ने, आफूलाई मन परेको सिङ्गरहरूले गाएको सुन्ने, अनि त्यही अनुसार कति गाउँछ नि।
हजुर हजुर।
अब स्वर भनेको चाहिँ अब हाम्रो स्वर चाहिँ कस्तो हुन्छ भने अब सिक्ने र नसिक्नेको स्वरमा त्यति हामीलाई अब सुर तालको त्यतिखेर ऊ चाहिँ हुँदैन होइन। अब उनीहरूले जसरी गाएको छ हामीले त्यो हिसाबले गाउनु खोज्ने मात्रै हो सिङ्गरहरूले जसरी होइन। अब त्यति साह्रो ओकुलो चाहिँ
होइन होइन, अब त्यो नसिके पनि होइन, एउटा गड गिफ्ट भन्ने हुन्छ नि भोकलमा। अब पहिले उसको अब त्यस्तो किसिमको ट्रेनिङहरू नलिए पनि अब उसको जन्मजातै एक किसिमको स्वर हुन्छ भन्छ, त्यस्तो खालको स्वर हजुरको हो कि?
अब खै त्यो चाहिँ म भन्न सक्दिनँ, गड गिफ्ट हो कि त्यो चाहिँ होइन।
हजुर हजुर
अब जस अब हल्का फुल्का गाइन्छ भनौँ न, अब यसो साथीभाइहरूसँग बस्दाखेरि रमाइलो गर्दाखेरि यसो हल्का फुल्का गाइन्छ।
हजुर।
अनि साथीभाइहरूले भन्ने चाहिँ गर्छ, अब गीत सिक, ट्राई गर, यसरी अब गाउनुभन्दा अब जाऊ गीत गाऊ, सिक, गाऊ, राम्रो छ भोकल चाहिँ भन्ने चाहिँ गर्छ है साथीहरूले।
हुन्छ, हामी कुराकानीलाई अगाडि जोड्नेछौँ। यति बेला हाम्रो यो पहिलो बसाइमा हामीहरूलाई कुन प्रस्तुति दिन चाहनुहुन्छ?
अब भन्न त अब गाउनु त म सबै किसिमको गीतै गाउँछु होइन, हिन्दी, नेपाली, इङ्ग्लिस होइन, अब लोकगीत भनौँ न पप गीत, प्रायः सबै किसिमको गीत गाउँछु गाउनु चाहिँ।
हजुर हजुर
मलाई यो गीत चाहिँ एकदम मार्मिक लाग्छ होइन।
हजुर
म प्रायः जस्तो गाउने पनि गर्छु यो गीत होइन।
हजुर।
र अब तपाईँहरू सामु एउटा यो गीत चाहिँ म गाउँछु नि है त।
हस् हस्
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। यो चाहिँ प्रायः म यसो गाउने होइन, अनि अब घरतिर बस्दा पनि यसो गाउने गीत चाहिँ म यो एकदम मनपर्ने गीत हो यो चाहिँ मलाई।
हजुर हजुर। पक्कै पनि अब एक किसिमको अब राम्रै स्वर छ हजुरको होइन, जादुमय नै छ। अब अलिकति अब हजुर अब पेसाले के गर्नुहुन्छ अहिले?
पेसाले चाहिँ म अब नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छु,
हजुर। ए, नेपाल चलचित्र क्षेत्रमै काम। हजुर हजुर
चलचित्र क्षेत्रमा काम गर्छु। अनि अब हाम्रो काम भनेको चाहिँ के हो भने क्यामेरा एटेन्डेन्ट भनेर भन्छ हामी चाहिँ होइन।
हजुर हजुर
अब क्यामेरा लगेर अब त्यहाँ जस क्यामेरा मुनि काम गर्छौँ भने क्यामेरा जो क्यामेराम्यान छ उनीहरूको मुनि बसेर काम गर्छौँ।
हजुर हजुर
हाम्रो काम भनेको अब क्यामेरा लाने होइन, फिटफाट गर्ने, त्यहाँ सेटिङहरू हेरिदिने, त्यो काम चाहिँ हुन्छ क्या हाम्रो चाहिँ।
हजुर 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 हजुर। निकै मिठो स्वर रहेछ हजुरको होइन। अब भावी भविष्यमा अब यही चिजलाई अब कसरी अब साङ्गीतिक क्षेत्रमा पनि अलिकति अब केही गरौँ भन्ने त्यस्तो किसिमको योजना छ कि छैन हजुर?
अब यस्तो छ, अब भित्र मनबाट रहर छ होइन, के गरौँ भन्ने, अब गाउँ गरौँ भन्ने चाहिँ रहर चाहिँ छ।
हजुर हजुर हजुर
अब रहर मात्रै भएर पनि भएन, नेपाल जस्तो देशमा अलिकति पैसा लगानी पनि गर्नुपर्छ होइन।
हजुर हजुर
अनि अब यहाँ चाहिँ अब के छ भने अब आफूले कमाएर अब लगानी गरेर गर्नुलाई अब यहाँ अलिकति नेपालमा बसेर कमाएको पैसा आफूलाई अब खान बस्न घर चलाउन त्यो नै अब अलिकति गाह्रै हुन्छ होइन।
हजुर हजुर
अब आफूले चाहँदा चाहँदै पनि अब यो कुराहरू चाहिँ अलिकति सकिन्न कि, तर इच्छा छ अब काम गर्दै जाउँ, एक दिन चाहिँ गाउने मेरो एउटा ठुलो रहर चाहिँ छ।
हजुर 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 हजुर
अब गाएर केही गर्नु भन्ने होइन, केही गीतहरू गाउँ भन्ने चाहिँ मेरो पनि रहर चाहिँ छ। यो सायद गर्छु मेरो भित्र मनमा, अब बच्चा बेलादेखि नै म सिङ्गिङ चाहिँ गर्छु भनेरै चाहिँ एउटा रहर चाहिँ थियो कि।
हजुर
अनि त्यो भएर अब हेर्दै जाउँ, अब कहाँसम्म भगवान्ले साथ दिन्छ होइन, अब गाइन्छ होला भन्ने नै विश्वास राखौँ।
हजुर हजुर। पक्कै पनि अब राम्रो स्वर छ होइन, राम्रो प्रस्तुति दिनुहुन्छ। अब भविष्यमा हजुरको अब रेकर्ड भएको गीतहरू सुन्न पाइयोस्, हामीले सफलताको शुभकामना दिन चाहे है।
Thank you.
अनि अब यही बसाइमा पुनः हामी हजुरको अब अर्को प्रस्तुति सुन्छौँ यति बेला।
अब एउटा गीत चाहिँ मलाई प्रायः जस्तो आधुनिक गीतहरू चाहिँ बढी बढी सुन्ने गर्छु होइन।
हजुर
अनि एउटा चाहिँ यो सत्यराज आचार्य उहाँको गीत हो होइन, त्यही गीत म हजुरलाई सुनाउँछु।
हजुर हजुर हस्
पागलै भन जेसुकै भन, जीवन अब यस्तै हो, जीवन अब यस्तै हो, सर्वस्व हारे यो ज्यानै छाडे, यस्तो चोट कसैलाई नपरो, कसैलाई नपरो।
हजुर। अब निकै नै राम्रो स्वर छ हजुरको होइन, यसमा दुई मत छैन। हाम्रा आदरणीय दर्शकवृन्दहरूले पनि हजुरको स्वरलाई होइन, यो भिडियोलाई मन पराउनु हुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ। अनि अलिकति अब गीत सङ्गीतकै कुरा गरौँ होइन, नजिकदेखि कुनै अब त्यस्तो गीत सङ्गीतको कलाकारहरू हुन्छ, सिङ्गरहरू, म्युजिसियनहरूलाई नजिकैदेखि कस कसलाई चिन्नुहुन्छ?
अब कामको दौरान हामी अब चिन्नुभन्दा पनि भेट्नु त अब प्रायः जस्तो नेपालमा भएका अब भनौँ न सिङ्गरहरूदेखि लिएर गायक गायिकाहरूसँग सबैसँग भेट त भइसकेका छन् होइन।
हजुर
अब त्यसरी उनीहरूसँग जस हामी उनीहरूको गीतहरू अब भनौँ न सुटिङ म्युजिक भिडियो बनाउँदाखेरि उहाँहरूसँग काम पनि गरिन्छ होइन।
हजुर
अब पर्सनल्ली अब यस्तो हुन्छ, अब हामीले त उहाँहरूलाई राम्ररी चिन्ने हो, त्यतिकै नै चिनिन्छ, तर उहाँहरूले हामीलाई चिन्ने चाहिँ होइन होइन।
हजुर हजुर। ए
तर कामको दौरान भेट्नु त सबैसँग भेटिसकेको छु, नभेटेको चाहिँ होइन, सबैसँग भेटघाट चाहिँ भएको छ।
भनेपछि अब त्यस्तो किसिमको अब हुन्छ म्युजिक फिल्डकै मान्छेहरू, म्युजिक डाइरेक्टरहरूलाई अब म पनि यस्तो गर्छु होइन, राम्रो गाउँछु गर्छु भने त्यस्तो किसिमको प्रस्तावहरू कुनै राख्नुभएको छ कुनै बेला, गाउन सक्छु होइन, हजुरले गीत यो गरिदिनु म गाउँछु भनेर?
अब यस्तो हुन्छ कस्तो भने अब काम अब पर्सनल्ली गएर भेट्नु चाहिँ भेटिएको छैन होइन।
हजुर हजुर
अब कामको दौरान भेटिन्छ, अब काममा उनीहरू पनि बिजी हुन्छ, आफू पनि बिजी हुन्छ होइन।
हजुर हजुर
अब त्यस्तो दौरानमा त खासै त्यस्तो कुरा गरेको छैन।
ए
अब भेटघाट हो, अब काम हो, उनीहरू पनि काम गर्ने, हामी पनि काम गर्छौँ होइन, आफ्नो काम आफ्नो आफ्नो काम गरिन्छ फिल्डमा होइन, त्यति मात्रै हो।
हजुर हजुर
खासै त्यस्तो अब म पनि गाउँछु, म यस्तो छु भनेर चाहिँ भन्नु पनि अब एक्कासी भेट्ने बित्तिकै भन्ने पनि कसरी भन्ने जस्तो हुन्छ होइन।
हजुर हजुर
अब उनीहरूले पनि त अब भन्ने बित्तिकै ए यस्तो सिङ्गरहरू त कति छ कति छ भन्ने हो कि भन्ने डर पनि हुन्छ, त्यो मनमा हुन्छ नि एक किसिमको डर, त्यति मात्रै हो।
हजुर हजुर
अरू त खासै त्यस्तो अब पर्सनल्ली म पनि गाउँछु, तपाईँहरूले मलाई हेल्प गर्नु पऱ्यो भने चाहिँ म त्यसरी कुरा चाहिँ गरेको छैन।
ए फेरि अब हजुरको जोड्ने छौँ हामी कुराकानी होइन, यो बिचमा फेरि हजुरको अर्को प्रस्तुति सुन्छौँ यति बेला हामी।
अब यो म भनेपछि राजु लामा सरको उहाँको गीत गाउन चाहन्छु है त।
हजुर हजुर
हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
हजुर। पक्कै पनि अब स्वरमा एक किसिमको दम नै छ हजुरको होइन। अब निकट भविष्यमा अब राम्रो एउटा म्युजिसियन बन्नुहुनेछ भन्ने हामी आशा गर्न चाह्यौँ यति बेला। अब अनि यहाँ हुने प्रोग्रामहरू जस्तो कुनै प्रोग्राम हुन्छ, त्यस्तो प्रोग्राममा कतिको सरिक हुनुहुन्छ आफ्नो प्रस्तुति दिनको लागि?
अब प्रोग्राम भन्दा नि यस्तो हुन्छ, कामले गर्दाखेरि खासै जानु त पाइन्न है। अब कामको व्यस्तता हुन्छ, कामले गर्दा साथीभाइहरूले बोलाउनु त बोलाउँछ, अब देउसी भैलो कार्यक्रममा पनि बोलाइरहेको हुन्छ, आइज गाइदे भनेर त भनिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यसरी त गइन्न। अब सानोतिनो अब ग्यादरिङ भएको बेलामा साथीभाइहरूले गिटार सिटार बजाइरहेको बेलामा चाहिँ गएर अब बजाइ र गाएन भनेर दिन्छ, त्यस्तै हो प्रोग्रामहरूमा। त्यसरी अब स्कुल पढ्दा स्कुल लाइफमा कलेज लाइफमा त गाइयो।
हजुर हजुर।
अब यसरी स्टेज प्रोग्रामहरू गएर स्टेज प्रोग्रामै गरेको त्यस्तो चाहिँ छैन।
ए पहिला अब स्कुल टाइममा कलेज टाइममा त्यस्तो पार्टिसिपेन्टहरू हुने, भाग लिने त्यस्तो थियो कि नै हजुरको?
भाग त लिन्थ्यो, पार्टिसिपेन्ट हुन्थ्यो, भाग लिने गाउने त गरिन्थ्यो।
त्यो प्राइजहरू कुनै बेला त्यस्तो प्राइजहरू पनि जित्नुहुन्थ्यो?
प्राइज भन्नाले अब जित्नु त जितियो होइन, तर अब कस्तो हुन्छ नि त्यो जमानामा अब केही बजाउनु सजाउनु चाहिँ आउँथेन, अनि ट्र्याकमा गीत गाउँथ्यौँ, ट्र्याकमा गीत गाउने चलन थियो।
हजुर हजुर। ए
अब त्यतिखेर अब कस्तो नि अब सिङ्गरहरू एस कुमारजी उहाँहरू चाहिँ अब उहाँहरूको गीत चर्चामा थियो, उहाँहरूको गीत गाएको थिएँ मैले एउटा गीत चाहिँ स्टेजमा अब ट्र्याक बजाएर गएको थिएँ।
हजुर हजुर। ए हजुर हजुर। अनि यो कुरालाई फेरि पनि जोड्नेछौँ हामी अझै होइन, पुनः हजुरको प्रस्तुति सुन्छौँ हामी।
साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झेर कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
हजुर, अब निकै राम्रो स्वर छ होइन। आगामी दिनमा अब हजुरलाई साङ्गीतिक सफलताको शुभकामना।
Thank you.
हामी लगभग अब अन्त्य अन्त्यतिर पनि छौँ होइन। आज हाम्रो राम्रो राम्रो प्रस्तुति दिनुभयो, राम्रो गीतहरू गाउनुभयो। अब अन्तमा केही अब हजुरलाई मैले सोध्न बिर्सेको होइन, हजुरले अब यस्तो भन्न पाए हुन्थ्यो, केही बोल्न पाए हुन्थ्यो, त्यस्तो छ भने?
अब हजुरले भनौँ न, म न त एउटा सिङ्गर थिएँ होइन, न त म अब एउटा पपुलर सिङ्गर हो, म न कुनै सेलिब्रेटी हो।
हजुर हजुर
अब हजुरसँग अब भेटघाट हुँदा हजुरले कहाँबाट सुन्नुभयो के भयो होइन, त्यो त मलाई थाहा भएन। अब बोलाएर यसरी भनौँ न इन्टरभ्यू लिनुभएको त्यसमा धेरै होइन धन्यवाद छ हजुरलाई होइन।
हजुर हजुर
अब एउटा मैले सोचेको पनि थिइनँ होला अब म यसरी अब इन्टरभ्यू दिने होइन, अब सम्झिँदा नि म त हो कि होइन जस्तो लाग्छ कि अब यसरी इन्टरभ्यू दिइरहेको छु।
हजुर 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 हजुर
अब मैले देखेको थिएँ कि अब टिभीहरूमा अब पपुलर अब सेलिब्रेटीहरूलाई मात्रै लिने गर्छ नि त इन्टरभ्यू त।
हजुर हजुर
अब हजुरले अब एउटा अनलाइन हजुरको थाप्ले अनलाइन टिभीलाई धेरै धेरै मेरो होइन हृदयदेखि धन्यवाद छ।
हजुर। हजुरको व्यस्त समय हाम्रो थाप्ले अनलाइन टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you. हजुरले पनि अब आएर मलाई इन्टरभ्यू लिनुभयो, थाप्ले अनलाइन हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानल थाप्ले अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्दै जानुहोला। Thank you.